यो पोहोर साल हेर्नुहोस्, यसमा चाहिँ स्टप हानेर चाहिँ यसमा हेर्नुहोस् कति राम्रो दुईवटा यो स्याउ लाग्ने बिम चाहिँ बनेर आएको छ, एकदमै राम्रो भएको छ। यो वर्ष चाहिँ यसमा कन्फर्म स्याउ चाहिँ लाग्छ। यहाँ हेर्नुहोस्, एकदम मोटो बिम छ अनि यसमा चाहिँ स्याउ हामीले यसमै ल्याउने। अब सबै त्यो काटी फालेपछि जम्मै डाइट चाहिँ उता लाग्ने डाइट पनि अब यसमै आउँछ अनि दानाहरू पनि एकदम स्ट्रङ, एकदमै राम्रो दानाहरू चाहिँ यसमा लाग्ने गर्छ। पोहोर साल यहाँबाट कटा हानेको थियो यसलाई चाहिँ यसमा चाहिँ हेर्नुहोस्, यो कटा हानेर रोकेर चाहिँ यहाँ हेर्नुहोस् एकदमै बिमहरू चाहिँ एकदमै गजब भएको छ। अब चाहिँ हामीहरू अगाडि नजाने, यसलाई चाहिँ हामीले यहाँबाट चाहिँ कट गरिदिने। अब चाहिँ यसलाई अगाडि अगाडि लग्ने हो भने फेरि यो फेरि त्यस्तै टाइना जस्तै नै अगाडि बढ्छ, त्यही भएर चाहिँ यसलाई अब काटेर यसलाई चाहिँ फालिदिने, यसको डाइट चाहिँ खतम। अब हामीले मेन काम चाहिँ अब फोकस चाहिँ यसमा गरेका छौँ, यो बिममा चाहिँ गरेको छौँ। योमा चाहिँ स्याउ ल्याउने हामीले वर्ष योमा छ अनि यहाँ छ। अब यहाँ हेर्नुहुन्छ भनेदेखि एकदमै आसना पनि बिम छ, यो चाहिँ यस्तो भएको छ। यहाँ हामीलाई स्याउ यहाँ आइहाल्छ। यो बिम एकदम राम्रो छ, यसमा छन त यसमा स्याउ लाग्ने चान्स हाई छ, तर हामीसँग बिम यहाँ पनि एकदम राम्रो बिम छ, त्यही भएर यसलाई चाहिँ हामीले यहाँबाट काटिदिन्छौँ। यसलाई चाहिँ हामीले रिन्युअलमा हालेर चाहिँ अर्को वर्ष चाहिँ यसमा च्याट्टा परेको चाहिँ एकदम राम्रो बिमहरू चाहिँ एकदम फले भएर चाहिँ यहाँ बिम आउँछ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 9 बज्न आँटिसकेको छ अनि म चाहिँ ड्युटीतिर हिँडिसकेको छु। अहिले चाहिँ वही कटिङकै काम नै भइरहेको छ हाम्रो चाहिँ यतातिर। आज दिनभरि कामहरू के कस्तो रहनेछ ती सबै म यहाँहरूलाई विस्तार रूपमा देखाउनेछु। अहिले चाहिँ म बगैँचातिर गइरहेको छु। ठिकै छ, म यहाँहरूलाई बगैँचातिर गएर नि भेट्नेछु के कस्तो हुनेछ आज दिनभरि। म पनि अब बगैँचातिर आइसकेको छु। यहाँ चाहिँ अनि भान्जा उताबाट दाई सानो भान्जा चाहिँ बगैँचातिर आइसक्नु भएको छ। उहाँहरू चाहिँ ठिकै छ। आज दिनभरि के कस्तो कामहरू हुनेछ त्यो सबै देखाउनेछु। ठाउँ भन्नुहुन्छ भने एकदमै चिसो ठाउँ छ, घाम चाहिँ अहिलेसम्म पनि यहाँतिर आएको छैन। यस्तै छ, चिसो चाहिँ बढी छ यो ठाउँमा चाहिँ। हेरौँ आज दिनभरि के कस्तो रहनेछ यहाँलाई सबै देखाउनेछु। अब चाहिँ हामीहरू कटिङ स्टार्ट गरिसकेका छौँ। उता चाहिँ भान्जाले स्टार्ट गरिसक्नु भएको छ, यता हाम्रो भान्जा माथि चढ्नु भएको छ। ठिकै छ, अब चाहिँ हामीहरू कटिङ काम सुरु गर्न गइरहेका छौँ। अगाडि के कस्तो हुनेछ देखाउँछु म यहाँहरूलाई। यहाँ हेर्नुहोस्, म यहाँहरूलाई यो रोयलको बुट्टाकोमा हल्का केही जानकारी दिन गइरहेको छु। यो पोहोर साल हेर्नुहोस्, यसमा चाहिँ स्टप हानेर चाहिँ यसमा हेर्नुहोस् कति राम्रो दुईवटा यो स्याउ लाग्ने बिम चाहिँ बनेर आएको छ, एकदमै राम्रो भएको छ। यो वर्ष चाहिँ यसमा कन्फर्म स्याउ चाहिँ लाग्छ। त्यस्तै नि यो पनि पोहोर साल यहाँबाट काटेको थियो, त्यसमा चाहिँ एउटा यतानिर चाहिँ बिम बनेको छ, तर यो चाहिँ एकदमै सुटमा चाहिँ माथि आएको छ। यसलाई चाहिँ हामीहरूले यसरी काटिदिएपछि यो वर्ष चाहिँ स्याउको लागि बिम बन्छ। यो चाहिँ यहाँबाट पनि केही दाना यो बिमहरू चाहिँ यो हेर्नुहोस् यहाँ अनि यहाँ चाहिँ यो पनि बिमको लागि तयार हुन्छ। त्यसरी नै हामीहरूले चाहिँ यसलाई कटिङ गरिरहेका छौँ। यहाँ हेर्नुहोस्, एकदम मोटो बिम छ अनि यसमा चाहिँ स्याउ हामीले यसमै ल्याउने। अब सबै त्यो काटी फालेपछि जम्मै डाइट चाहिँ उता लाग्ने डाइट पनि अब यसमै आउँछ अनि दानाहरू पनि एकदम स्ट्रङ, एकदमै राम्रो दानाहरू चाहिँ यसमा लाग्ने गर्छ। यस्तै हो। यो चाहिँ अगाडि यसको म्यान भइहाल्यो। यसलाई चाहिँ हामीले यहाँबाट यसरी नै यसको हेड ब्याक गरिदिएका छौँ। यसलाई चाहिँ त्यसरी नै यसलाई पनि हेर्नुहोस् यसरी नै। अनि यो बिचमा यो सानो सानो यस्तो गरेको यो डन्डाहरू छ, यसलाई चाहिँ यत्तिकै छोडिदिनुपर्छ। यसलाई चाहिँ अर्को वर्ष चाहिँ यसमा पनि बिमहरू भरेर चाहिँ यसमा पनि स्याउ लाग्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। त्यसरी नै यसलाई पनि सर्ट गरेर चाहिँ यस्तै यही उसमा चाहिँ यसलाई मैले यहाँ चाहिँ स्टप गरेर चाहिँ यसरी ल्याएको छु। यसलाई चाहिँ यहाँ हेर्नुहुन्छ भनेदेखि यो पनि पोहोर साल यहाँबाट कटा हानेको थियो। यसलाई चाहिँ यसमा चाहिँ हेर्नुहोस्, यो कटा हानेर रोकेर चाहिँ यहाँ हेर्नुहोस् एकदमै बिमहरू चाहिँ एकदमै गजब भएको छ। अब चाहिँ हामीहरू अगाडि नजाने, यसलाई चाहिँ हामीले यहाँबाट चाहिँ कट गरिदिने। अब चाहिँ यसलाई अगाडि अगाडि लग्ने हो भने फेरि यो फेरि त्यस्तै टाइना जस्तै नै अगाडि बढ्छ, त्यही भएर चाहिँ यसलाई अब काटेर यसलाई चाहिँ फालिदिने, यसको डाइट चाहिँ खतम। अब हामीले मेन काम चाहिँ अब फोकस चाहिँ यसमा गरेका छौँ, यो बिममा चाहिँ गरेको छौँ। योमा चाहिँ स्याउ ल्याउने हामीले वर्ष योमा छ अनि यहाँ छ। त्यसरी नै हेर्नुहोस्, त्यो पनि पोहोर वर्ष पोहोरको सालमा यसमा चाहिँ यहाँ स्टप हानेको थियो। यहाँ हेर्नुहोस् एकदम गजबको बिम आएको छ। तर यसलाई चाहिँ हामीले के गर्नु छ, यसपालि यहाँबाट काटिदियो भने यो फेरि यस्तै नै सुट अगाडि बढेर जानेछ। त्यही भएर हामीले यसलाई यहाँबाट च्याट्टै पारेर काटिदिएपछि अब चाहिँ यो एकदमै बिम बनेर यस्तै बिम बन्नेको चान्स चाहिँ आइरहन्छ। त्यही भएर चाहिँ यसलाई यस्तो गरिदिएको छु। अब यहाँ हेर्नुहुन्छ भनेदेखि एकदमै आसना पनि बिम छ, यो चाहिँ यस्तो भएको छ। यहाँ हामीलाई स्याउ यहाँ आइहाल्छ।
यो बिम एकदम राम्रो छ, यसमा छन त यसमा स्याउ लाग्ने चान्स हाई छ, तर हामीसँग बिम यहाँ पनि एकदम राम्रो बिम छ। त्यही भएर यसलाई चाहिँ हामीले यहाँबाट काटिदिन्छौँ। यसलाई चाहिँ हामीले रिन्युअलमा हालेर चाहिँ अर्को वर्ष चाहिँ यसमा च्याट्टा परेको चाहिँ एकदम राम्रो बिमहरू चाहिँ एकदम फल भएर चाहिँ यहाँ बिम आउँछ। त्यसरी नै हामीहरू चाहिँ यसलाई गर्दै गइरहेका छौँ। यहाँबाट चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै पोहोर साल त्यसरी नै कट गरेको थियो। हेर्नुहोस् कति राम्रो, यसमा चाहिँ हेर्नुहोस् यो कति राम्रो बिम बनेको छ। यो वर्ष चाहिँ यसमा स्याउ पक्कै लाग्छ। त्यसरी नै यहाँ पनि हेर्नुहोस् एकदम क्लोज बिम छ यो चाहिँ। यो पनि यहाँ चाहिँ अगाडि हेर्नुहोस्, यहाँ चाहिँ बिम बनेको छ, तर यो चाहिँ झुन्नेको छ। र यसमा स्याउ लाग्यो भने पनि एकदम हावाहरू लागेर चाहिँ एकदमै यसलाई चाहिँ खसाल्नेको चान्स आइरहन्छ। त्यही पनि हामीसँग एउटा बिम यसमा चाहिँ यहाँ बिम छ, त्यसलाई चाहिँ हामीले यसलाई काटेर चाहिँ यसलाई फालिदिने, यसलाई चाहिँ एकदमै नजिक लग्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ। यहाँ हेर्नुहुन्छ भने यहाँ पनि स्टप हानेको छ, तर यो चाहिँ यसलाई एकदमै कमजोर छ टाइना चाहिँ, यसलाई चाहिँ हामीले यत्तिकै छोडिदिन्छौँ यो वर्ष चाहिँ, यसलाई चाहिँ केही नगर्ने। यहाँ पनि त्यस्तै छ, पोहोर वर्ष यसमा स्टप हानेको छ, हेर्नु बिम एकदम गजब आएको छ, यसलाई चाहिँ हामीले यत्तिकै च्याट्टै पारेर काटिदिने। त्यस्तै नै अब चाहिँ मेन चाहिँ अब हामीले उताबाट बनाउँदै आइसकेका छौँ। अब चाहिँ यहाँ हेर्नुहुन्छ भनेदेखि यहाँ चाहिँ एकदमै छ, अब कुन चाहिँ फालौँ कुन चाहिँ राखौँ भन्ने एकदमै गाह्रो हुन्छ। यसमा चाहिँ हामीहरूले के गर्ने भन्दाखेरि कुन चाहिँ एकदमै स्ट्रङ बिम छ त्यसलाई चाहिँ उ गर्ने, अनि यसलाई चाहिँ फालिदिउँ, किनकि जे बढी स्याउ चाहिँ हामीले दिने एउटा बिममा चाहिँ बढी ल्याउन सकिँदैन, दाना क्वालिटीहरू चाहिँ एकदम खतम हुन्छ। त्यही भएर चाहिँ हामीले एकदमै क्वालिटी फ्रुट ल्याउनुको लागि चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ हेर्नुहोस् यो पनि एकदमै यस्तो भएको छ, यसलाई चाहिँ यहाँबाट काटेर चाहिँ यसको ग्रोथ चाहिँ मैले यहाँबाट रोकिदिएको छु, अनि पछाडि एकदमै ऊ भइरहेको छ। यसरी नै हामीले चाहिँ यतातिर कटिङ गरेर चाहिँ यसरी बनाइरहेका छौँ। कुनै बिचमा भाँचेको हाँगा ऊ बिमहरू हुन्छ, त्यसलाई पनि च्याट्टै पारेर काटेर फालिदिने। अब यहाँ हेर्नुहोस्, अलिक क्लोज यहाँ हेर्नुहोस्, यो बिम चाहिँ एकदम हेर्नुहोस् यो धेरै वर्षबाट यो एकदम फल दिँदै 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 आएर एकदमै खिन्टिएको छ। यो वर्ष चाहिँ हेर्नुहोस् यहाँ पनि बिम छ, यहाँ पनि बिम छ, यहाँ पनि बिम छ। हामीसँग यो टाइनामा एकदमै धेरै बिम भएको हुनाले चाहिँ हामीलाई यो यहाँ बिम राख्नुपर्छ भन्ने हामीलाई केही जरुरी भएन, किनभने हामीसँग यो टाइनामा चाहिँ धेरै बिम छ। तर हामीले यसलाई चाहिँ के गर्नेछौँ, यसलाई चाहिँ यहाँबाट काटेर फालिदिन्छौँ। अर्को वर्षमा चाहिँ यसलाई चाहिँ हामीहरूले बिमको लागि चाहिँ राखिदिएको छौँ। हामीले यसरी नै यतातिर हामीले कटिङ गरिरहेका छौँ। यतातिर हेर्नुहुन्छ भने यसलाई चाहिँ यसरी काटिदिएको छु मैले। यो वाला टाइना चाहिँ हामीसँग लगभग अब कम्प्लिट भइसकेको छ। हेर्नुहोस् यसरी नै पछाडितिर लगिरहेका छौँ। यो चाहिँ हाम्रो मेन टाइना भइहाल्यो। यसरी नै अब यो हेर्नुहुन्छ भनेदेखि यो पनि एकदमै एकदम लुज गइरहेको छ। यो चाहिँ यसलाई चाहिँ यसरी काटेर चाहिँ एकदमै क्लोज गर्ने, एकदमै हाँगा चाहिँ एकदम बलियोहरू बनाउनु पर्छ। हामीहरू चाहिँ यसरी काटेर चाहिँ एकदम बलियो बनाउने हाँगाहरू चाहिँ जति बलियो हाँगा त्यति राम्रो फल पनि हामीहरूले ल्याउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले यो पनि त्यसरी नै यसलाई चाहिँ सर्ट गरेर चाहिँ पछाडि लगेको थियो। हेर्नुहोस् यो टाइना एकदमै बलियो भएको छ, एकदमै मजबुत भएको छ। यहाँ हेर्नुहोस्, बिम पनि यसमा यस्तै छ। यसमा चाहिँ हामीले यो वर्ष चाहिँ यो वाला बिममा चाहिँ हामीले फल ल्याउनेछौँ, अरू चाहिँ हामीसँग केही पनि छैन। त्यसरी नै यो पनि हेर्नुहोस्, यो पनि त्यस्तै छ। यसलाई पनि हामीले ब्याक लिइसकेका छौँ। यो वर्ष चाहिँ हामीले यत्तिकै नै हल्का टप गरेर चाहिँ यसलाई छोडिदिन्छौँ। हामीलाई यसलाई चाहिँ फलको लागि यहाँ बिमहरू छँदैछ। त्यस्तै यो धेरै एकदमै लामो गइरहेको छ, एकदम ज्यानहरू पनि यसमा केही पनि छैन। यसलाई चाहिँ हामीले यहाँबाट सर्ट गरेर चाहिँ यसलाई यसरी नै हामीले यसलाई चाहिँ टाइनाहरू चाहिँ यहाँ बनाउने गरिरहेका छौँ। यस्तै प्रकारले हामीहरूले यतातिर कटिङहरू चलाइरहेका छौँ। नयाँ नयाँ तरिका बगैँचामा चाहिँ आइरहन्छ। ठिकै छ, हामीले चाहिँ यस्तै प्रकारले बनाइरहेका छौँ। हजुरहरूले पनि नेपालतिर यस्तै पुरानो रोयलको बुटाहरूमा कटिङ गर्नुहुन्छ भनेदेखि हाम्रो भिडियोहरू हेरेर केही जानकारीहरू यहाँहरूले ल्याउन सक्नुहुन्छ। थुप्रै भिडियोहरू मैले यस्तै कटिङ सम्बन्धित होस्, सेप सम्बन्धित होस्, यतातिर काम हुने सबै मैले चाहिँ यहाँ आफ्नो यो भिडियोमा च्यानलमा चाहिँ मैले प्रत्येक दिन भिडियोहरू हाल्ने गरिरहेको हुन्छु। थुप्रै प्रकारका कटिङहरू को चलनहरू हुन्छ। त्यो मध्येमा एउटा यो चाहिँ आजभोलि एकदमै बेस्ट चलिरहेको छ, यतातिर चाहिँ एकदमै चलिरहेको छ। यसमा चाहिँ के हुन्छ भनेदेखि स्याउ पनि एकदमै दामी लाग्छ यसमा चाहिँ, अनि पौधाहरू पनि एकदमै राम्रो बन्छ। त्यही भएर चाहिँ आजभोलि चाहिँ यस्तो प्रकारको कटिङ चाहिँ यतातिर एकदमै बेस्ट तरिकाले चाहिँ चलिरहेको छ। बढी भागमा चाहिँ आजभोलि हिमाचलमा चाहिँ यही प्रकारको कटिङहरू भइरहेको छ। यहाँहरूले पनि आफ्नो उता क्षेत्रमा गर्नुहुन्छ भनेदेखि यस्तै प्रकारका कटिङहरू गर्न सक्नुहुन्छ। यहाँहरूले पनि नयाँ नयाँ प्र्याक्टिसहरू गर्नुहोस्, नयाँ नयाँ चिजहरू गरिरहनुपर्छ बगैँचामा चाहिँ, अनि सिक्नुपर्छ, हेर्नुपर्छ कि कस्तो के हामीलाई के बेनिफिट भइरहेछ, के गरेर चाहिँ यो कट लगाएर चाहिँ अर्को वर्षको लागि के कस्तो भइरहेको छ, त्यो चाहिँ सबै हेर्नुपर्छ। ठिकै छ, हामी चाहिँ यस्तै प्रकारको कटिङ गरिरहेका छौँ। अहिले चाहिँ छुट्टी गर्न पनि हामीसँग समय छ।
अगाडि के कस्तो रहनेछ म यहाँहरूलाई अगाडि कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयमा। 5 बजिसकेको छ। अब चाहिँ हामीहरूको छुट्टी गरेर घर जाने बेला पनि भइसकेको छ। यहाँ चाहिँ अब दाईहरू चाहिँ लास्ट बुट्टालाई चाहिँ उहाँहरूले चाहिँ कटिङ गर्दै हुनुहुन्छ। आज दिनभरिको कामहरू के कस्तो थियो त्यो चाहिँ मैले यहाँहरूलाई विस्तार रूपमा चाहिँ भिडियोमा देखाउनेको प्रयास गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो लागेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू म यहाँहरूको बिचमा ल्याइराख्नेछु अगाडि। आजलाई यो भिडियोलाई यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिलेलाई म बिदा हुन्छु। नमस्ते।